देशमा यति ठुलो परिवर्तन ल्याउने प्रमुख कारक चाहिँ जनयुद्ध र त्यसमा भएको त्याग बलिदानका ऐतिहासिक ठुल्ठुला कृतिमानहरू हुन पुगे। यो कुरा सबैलाई थाहा छ। के कंग्रेस, के एमाले, के अरू अरू सबैलाई पनि यो कुरा थाहा चाहिँ छ। तर यो कुरालाई स्वीकार गरेर त्यसलाई पाठ्यक्रममा राख्नुपर्ने, देश निरङ्कुश सामन्ती राजतन्त्रबाट समावेशी समानुपातिक गणतन्त्रमा आइसकेपछि त यसको प्रमुख वाहकको बारेमा पाठ्यक्रममा राखेर विद्यालयदेखि विश्वविद्यालयसम्मका विद्यार्थीहरूलाई यो चेतना दिनु हामी सबैको दायित्व हो र छ। तर यहाँको जसले आफूलाई मूलधार, जसले आफूलाई संस्थापन ठान्ने छन्, तिनीहरू कोही पनि अहिले पनि जनयुद्ध र माओवादी आन्दोलनलाई आतङ्ककारी भनेर पढाउन रमाउँछन्। यो परिवर्तनको प्रमुख कारक हो भन्ने कुरा चाहिँ पनि गर्न नचाहने अहिले पनि छन्।